नमस्कार।
हजुर नमस्कार, सम्पूर्ण श्रमदाताहरूलाई र हजुरलाई नमस्कार।
हजुरको स्थानीयवासी है?
म यहाँको स्थानीयवासी, ब्यास गाउँपालिका वडा नम्बर 2 वडा सदस्य।
दुईको वडा सदस्य पनि रहनु भएको छ। हजुरको शुभ नाम?
म नरेन्द्र धामी।
नरेन्द्र धामी। यो जुन यो एरियाको नाम चाहिँ के भन्छ विशेष गरी?
यो ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङ हो, समग्र रूपमा दुम्लिङ हो।
दुम्लिङ,
यहाँ यसलाई भन्छ, यो एरियालाई काठा दुम्लिङ भन्छ।
काठा दुम्लिङ। दुम्लिङको नाम चाहिँ कसरी रह्यो यहाँ?
दुम्लिङको नाम, दुम्लिङको के अरे नाम कसरी हो भने एउटा हाम्रो भाषामा एउटा दुम्बु भन्ने जस्तो हुन्छ नि त, दुम्बु त्यो मोही पार्ने हुन्छ होइन, ठ्याक्कै त्यो मोही पार्ने जस्तै भूभाग भएको होइन, यस्तो खोला खोल्सा परेको, चारैतिरबाट हिमाल पहाडले घेरेको दुम्बु जस्तै भएर दुम्लिङ रहनु भएको हो।
इतिहास चाहिँ के रहेछ? हो। अँ अँ ए अँ। अहिले यो जुन पुल बन्दैछ नि, यहाँदेखि तलतिर पनि पुल छ, झोलुङ्गे पुल?
यहाँबाट लगभग तपाईँको 700-800 मिटर तल घट्ट भन्ने ठाउँमा पुल छ, तर पनि यो बाढीले गर्दाखेरि एकदम जोखिम छ, लगभग त्यो लामो समय रहँदैन।
ए गइसकेको छ,
अब गइसकेको छ, लगभग लास्ट स्थितिमा छ,
स्थिति भने रिपेयर गरेको छैन।
रिपेयर गरेको होइन।
अहिले जुन यो पुल बन्दैछ, यो पुल चाहिँ विशेष गरी मान्छेहरू अथवा यो स्थानीयवासीहरू कुन कुन क्षेत्रको मान्छेहरूले प्रयोग गर्छन् यिनीहरूलाई?
यो पुल भनेको लगभग जिल्लाभरि भन्दा पनि बाँकी मान्छेले प्रयोग गर्छन्, किनभने यहाँबाट आउँछन् होइन, यहाँबाट बाटो हो, यहाँतिर बस्ती अलि सानो छ होइन, 8-9वटा घरहरू मात्रै छ, यहाँभन्दा धारपलतिर 6-7वटा घर छ होइन।
हजुर,
यतिले मात्र प्रयोग गर्ने नभएर हामीले यार्चा सिजनमा केही नभए पनि यहाँबाट 2-3 हजारको हाराहारीमा मान्छेहरू जान्छन् यार्चा खोज्नको लागि।
जान्छन्।
यही बाटो भएर कति बेला चाहिँ यो यता पहिलाको पुल नहुँदाखेरि यहाँ चाहिँ बर्सातको बेलामा यो खोला ठुलो, यो खोलाले ठुलो रूप लियो भने फेरि माथि जाने र आउने क्रमहरू रोकिन्छ क्या।
समस्या बस्नु पर्यो।
माथिबाट आयो भने उतै बस्नुपर्ने, यहाँबाट जाने बेला यो ठुलो भयो भने, यसले ठुलो आकार लियो भने यतै बस्नुपर्ने अवस्था हुन्छ। फेरि
यो वार्ड नम्बर 2 यहाँदेखि उता वार्ड नम्बर 1 पनि छ भन्ने कुरा सुनिन्छ हो?
वार्ड नम्बर 1 यहाँबाट धेरै टाढा छ, 2 दिन पैदल यात्रा गर्नुपर्छ।
भनेपछि तपाईँहरू गाउँपालिका कता पर्छ?
हाम्रो गाउँपालिका ब्यास गाउँपालिका सुनसेरा अगाडि वार्ड नम्बर 4मा सुनसेरामा पर्छ।
वार्ड नम्बर कति हो? 4मा। भनेपछि यता 1 2 3 4 हुँदै।
उता के अरे जो लिपुलेक लिम्पियाधुरा कालापानी भनिन्छ नि त, त्यसलाई ठ्याक्कै टच गरेको वार्ड नम्बर 1 होइन।
हजुर हजुर। अँ
त्यसपछि यो हाम्रो वार्ड नम्बर 2 भइहाल्यो, वार्ड नम्बर 3 हाम्रो सिना भइहाल्यो, वार्ड नम्बर 4 गाउँपालिका भइहाल्यो।
अँ। ए भनेपछि यहाँदेखि लिम्पियाधुरा नजिक पर्छ, त्योसँग जोडिएको चाहिँ वार्ड नम्बर 1।
ट्याक्कै जोडिएको वार्ड नम्बर 1 ठ्याक्कै।
यहाँदेखि तपाईँहरू यात्रा गर्दाखेरि कालापानी यहाँबाट कति नजिक पर्छ जाँदा?
कालापानी जानलाई हामीलाई ठ्याक्कै 2 दिन पैदल यात्रामा पुगिन्छ।
2 दिन पर्छ
तर इन्डियाबाट हामी नेपालबाट हिँड्ने गर्दैनौँ विशेष गरी होइन, किनभने हामीलाई चाहिँ सुविधा चाहिन्छ नि त।
सम्भावना छ। हो
इन्डियाबाट डबल रोड कालो पिच पत्र भएको छ होइन, त्यहाँबाट इन्डिया सरकारबाट, इन्डिया दार्चुलाबाट त्यहाँबाट हामीले कागज बनाउनुपर्छ।
हो,
कागज बनायो भने त्यहाँबाट हामी चाइनासम्म पुग्न सकिन्छ।
पुग्न सकिन्छ।
यसपालि चाङ्लाकोट पनि खुलिएको थियो, त्यहाँ व्यापारको लागि जाने गर्छन्, आउने जाने गर्छन्।
भनेपछि इन्डियाको बाटो जानुहुन्छ टाढो चाहिँ, तर यो नजिकको बाटो अथवा वार्ड नम्बर 1का स्थानीय जनताहरू पालिकासम्म जानको लागि अथवा पालिकाको मान्छेहरू वार्ड नम्बर 1सम्म जानको लागि चाहिँ प्रयोग गर्न मिल्ने पुल चाहिँ यही हो।
प्रयोग गर्ने पुल चाहिँ यही हो। तर अब प्रयोग गर्न मिल्ने भनेको पुल तल्लो हो होइन, तर त्यो जोखिम अवस्थामा छ, होइन, एकदमै लास्ट अवस्थामा छ।
त्यसो भए
यसपालिको यो जस्तै यस्तो बाढी आइरहन्छ होइन प्रत्येक वर्ष, यो बाढीले त्यो पुल लिन्छ होला, तर यहाँ चाहिँ अलिकति राम्रो ठाउँ, सुरक्षित ठाउँ भएको कारणले यहाँ चाहिँ सुरक्षित रहन्छ होला।
यहाँ चाहिँ
माननीय हर्क साम्पाङज्यूले चाहिँ यो पहल गर्दै गर्दा उहाँको यो श्रमदानप्रति विश्वस्त भएर हामी पनि यहाँ चाहिँ श्रमदान गरौँ भन्ने आएको छौँ। र ब्यास गाउँपालिका वडा नम्बर 2 को सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हर्क साम्पाङज्यू, माननीय हर्क साम्पाङज्यू, उहाँको टिमलाई माफी माग्न चाहन्छु, किनभने श्रमदान सुरु भएको 12-13 दिन बितिसकेपछि मात्रै म यहाँ उपस्थित हुन सकेँ। यसको लागि उहाँसँग म माफी माग्न चाहन्छु, उहाँको टिमसँग माफी माग्न चाहन्छु। अब हिजोदेखि आएँ, श्रमदानमा थिएँ होइन। अब श्रमदान आज लगभग 2 दिन हुन्छ, 2 दिन पुरा भएपछि घरतिर नि अब बाध्यता छ होइन, बिहेको कारणले म घरतिर पनि जाँदैछु। समय मिलेपछि फेरि पनि आउँला। राम्रो कार्य राम्रो मार्गमा सधैँ हर्क साम्पाङज्यूलाई अगाडि बढ्नको लागि अनुरोध पनि गर्दछु। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र होल टिमलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अहिले तपाईँ श्रमदान 2 दिनदेखि गर्दै हुनुहुन्छ निरन्तर भनेपछि?
2 दिनदेखि श्रमदानमा आएको छौँ।
हुन्छ
अब केही मान्छेहरू पनि फर्किने क्रम चाहिँ थियो। अब ठ्याक्कै यार्चा गुम्बाको सिजनको कारणले गर्दा सबै यहाँको चाहिँ वार्ड नम्बर 2 वासी टोटल्ली यार्चा गुम्बा सङ्कलनको लागि जाने हुँदा अलिकति यहाँ श्रमदानमा सहभागी कम हुन्छन् कि भन्ने छ।
हुन्छ, thank you.
धन्यवाद।